हरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक छ सेयर फरफिटेड, जुन के भन्छ दीपमाला पब्लिकेसनको बुक छ। मसँग अनि विद्यार्थीको एउटा प्रब्लम थियो। कति नम्बर? STP 1। ध्यान दिने, STP 1 मा ध्यान दिने। सबभन्दा पहिला के भनेछ कि a company Ltd invited application 25,000। एउटा कम्पनी कतिको सेयर इस्युड गरेको छ? 25,000को सेयर। कति रुपियाँको दरले? 100 रुपियाँको दरले। ठिक छ। त्यसमा यहाँ सब्सक्रिप्सन दिएको छ। एप्लिकेसनको रुपियाँ 50 रुपियाँ, एलोटमेन्टको रुपियाँ 30 रुपियाँ, फर्स्टको कल फाइनल कलको 20 रुपियाँ। त्यसपछि के भनेछ कि सबै all the shares were subscribe and allotted। सब सब्सक्राइब पनि भयो, एलोटेड पनि भयो, तर सबको पैसा प्राप्त भयो, तर फर्स्ट एन्ड फाइनल कलको पैसा प्राप्त भएन, यानि कि उसको पैसा दिएन, एरियर्स भइहाल्यो। के भइहाल्यो? एरियर्स भइहाल्यो। त के भनेछ? The board of director forfeited the shares। के भनेछ? बोर्ड अफ डाइरेक्टरले उसको पैसा जब्त गरिलियो। यो कन्सेप्ट थाहा छ नि, कसरी जब्त हुन्छ, कसरी के हुन्छ, यो म भनिदिएछु पहिलाको भिडियोमा। जुन विद्यार्थी त्यो भिडियो हेरेको छैन, डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर हेर्नु। STP 1 के बनाउँछौँ हामी? जर्नल इन्ट्रिज मात्रै लेख्दा हुन्छ। एक नम्बर, एक नम्बरमा के गरेर लेख्छौँ? पहिलाको इन्ट्री सेम के हुन्छ?
Bank account debit,
bank account debit. त्यसपछि के हुन्छ रे रोहित बा?
share application account.
तिमी न रोहित भन्छ, टु सेयर एप्लिकेसन एकाउन्ट। बुझ्यो? नाइरेसन आफै लेखिलियो। कति इस्युड गरेछ हेर त, 25,000।
25,000 into 100।
25,000 into 50 त कति भइहाल्छ यो?
25 into 50।
गर कति हुन्छ?
25,000 into 50, 12,50,000।
Share
Application account.
Application account debit to के भइहाल्छ?
Share capital.
Capital account. ठिक छ। ल यो कति भयो?
12,50,000।
12,50,000। यो पनि 12 लाख।
50,000।
ठिक छ। यहाँ कति हुन्छ?
12,50,000।
12 लाख, यो पनि 12,50,000।
50,000।
ठिक छ। सेयर एलोटमेन्ट
Account
account DR लेखिदिने, टु के लेखिदिन्छौ? सेयर क्यापिटल। के लेखिदिन्छौ? Share capital account. यहाँ पनि के गर्छौ? 25,000 इन्टु कति, जति एलोटमेन्टको रेट दिएको छ 30 रुपियाँ
25,000 into 30।
हो, 7,50,000। यो पनि कति हुन्छ? 7 लाख,
75 हुन्छ।
7,50,000।
ठिकै न हो, इन्टरनेसनल नम्बर होला।
बुझ्यो? ल यसो के भइहाल्छ? ब्याङ्क एकाउन्ट डिआर कति?
7,50,000।
7,50,000। टु के भइहाल्छ?
Share capital.
Share allotment capital कहिले पनि ब्याङ्कको तल आउँदैन। कति हुन्छ? 7,50,000। 5 number
Share first and final call account.
share first and final call account DR to के?
First and final call. Share capital.
Share capital account. कति भइहाल्छ? 25,000 इन्टु जति दिएको हुन्छ रेट त्यति 20।
20। 20। 5 लाख।
यहाँ पनि कति?
5 लाख।
6 नम्बरमा के लेख्छौ?
Bank account debit.
Bank account debit कति लेख्छौ?
Sir, calls in arrear पनि हो।
5 लाख हो, लेख्छु म। त्यसपछि कल्स इन एरियर्स पनि भनेको थियो, एकाउन्ट डिआर 500 थियो, त्यति कति भइहाल्छ? 10,000 माइनस कति हुन्छ? 10,000 माइनस पहिला हामी सिकेको छौँ, यो कति भइहाल्छ? 4,90,000। यो कति हुन्छ? तल के हुन्छ Rohit? Share first and डराएर किन बोल्छ? कोही झप्ती रहेछ?
कन्फिडेन्स।
कन्फिडेन्स। डराइ किन रहेछ तिमी? कन्फिडेन्स हुनुपर्छ, पावर हुनुपर्छ, जुनुन हुनुपर्छ। डराउँछ त हो, बोल न। बोल्ने सिक्न त। हो सर, हो सर, ए सर, नो सर, त्यस्तो नबोल्ने, बोल्ने सिक्ने।
इङ्ग्लिस।
जबरजस्ती बोल्ने।
जे बनाउनु आएपछि।
हो, जबरजस्ती बोल्न। त्यसपछि के 6 नम्बर, 7 नम्बरमा के लेख्छु? फोरफिटेड गर्नु छ। 7 नम्बरमा हामीलाई के गर्नु छ? फोरफिटेड। त यहाँ लेखिदिने सेयर क्यापिटल एकाउन्ट के लेखिदिन्छौ?
क्यापिटल एकाउन्ट।
डेबिट। टु के लेखिदिन्छौ? Share forfeiture account to calls in arrears, calls in हुन्छ। ध्यान दे राम्रोसँग। अब जे जे छ त्यो लेख्ने। कति फोरफिटेड गरेको छ? कति रुपियाँ? 500 रुपियाँ। कतिको दरले? त कति भइहाल्छ यो? 50,000। ठिक छ?
भनेको
हो, रिक्वायर्डमा भनेछ।
पनि 500।
हो, कल्स इन एरियरलाई हामी फोरफिटेड गरेछौँ। यहाँ कति हुन्छ? 500 इन्टु अहिले कति हुन्छ थाहा छैन। 500 इन्टु कति लेख्छु? 20 रुपियाँ दिएछ त कति भइहाल्छ यो? 10,000। अब 10,000 त यो कति हजार? 40,000। यानि कि यहाँ कति? 90। बुझ्यो? बुझ्यो कि बुझेन?
फरफिटेडको सर होल एमाउन्टले बनाएको।
हो, होल लिएर इन्टु हो, सेयर हो, जति 100 रुपियाँ छ नि, 100 रुपियाँ हो।
सेयर क्यापिटल एकाउन्ट। 110।
110 रुपियाँ लिएर हो।
यो कल्स इन एरियरको
बुझ्यो? ल।
यसको के नरेसन।
40,000, 10,000 छ। नाइरेसनमा के लेखिदिने? यहाँ नाइरेसन लेख्छु त लेखिदिने, being share forfeited। Share forfeited गरी जब्त गरिलियो, भइहाल्यो।
अझै के है?
नलेख्दा पनि हुन्छ। लेख्दा रेट 500 रुपियाँ दरले फलाना चिना, त्यो नदिँदा पनि हुन्छ। बुझ्यो? तिमी अलि बोल्ने कन्फिडेन्स राख। बोल्दैनौ त कसरी काम चल्छ? कोही बेचिदिन्छ? म चाहिँ केही पुछल बेचिदिन्छु त। बोल्नुपर्छ हामीले, अनि हुन्छ। त्यही भएर म विद्यार्थीलाई एउटा कुरा के भन्छु, क्लासमा पढाउँछु त, न दिन चाहिए न रात चाहिए, पीटने के लिए सिर्फ मेरा हाथ चाहिए। यो कुरा बुझ। या तो पढ़ाई छोड़ दो, नहीं तो पढ़ाई के लिए सबको छोड़ दो।